नमस्ते साथीहरू, आज म वर्ल्डलिङ्क वाइफाईको रिचार्ज कसरी गर्न सकिन्छ ई सेवाबाट यसको बारेमा बताउन गइरहेछु। यसको लागि हजुरहरूले मेरो पुरै भिडियो हेर्नुहोला र सबभन्दा पहिला रिचार्ज गर्नको लागि युजर नेमको आवश्यकता हुन्छ र युजर नेम हजुरहरूले वाइफाई जडान गर्दाखेरि जुन नम्बर दिएको होला त्यो नम्बरमा वर्ल्डलिङ्कबाट मेसेज आएको होला। त्यो मेसेज हेर्नको लागि आफ्नो मोबाइलमाको मेसेजिङ ओपन गर्नुहोला र वर्ल्डलिङ्कबाट आएको मेसेजमा क्लिक गर्नुहोला। क्लिक गर्दाखेरि मेसेजमा हजुरहरूले आफ्नो युजर नेम हेर्न सक्नुहुनेछ। युजर नेमलाई कपी गर्नको लागि यो मेसेजमा क्लिक गरेर राख्नुहोला। मेसेजमा क्लिक गरेर राख्दाखेरि यस्तो इन्टरफेस आउँछ, फरवर्ड गर्नुहोला। त्यसपछि यस्तो आउँछ, यहाँ लेखेको छ युजर नेम is अनि वाइफाई FJPUR, यहाँदेखि सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि ब्याक हुनुहोला, फेरि ब्याक हुनुहोला अनि यहाँ लेखेको छ डिस्कार्ड, ओकेमा क्लिक गर्नुहोला। त्यसपछि फेरि ब्याक हुनुहोला। अब ई सेवाबाट वाइफाईको रिचार्ज गर्नको लागि ई सेवा एप ओपन गर्नुहोला। अब यस्तो इन्टरफेस आउँछ, इन्टरनेटमा क्लिक गर्नुहोला। अब यहाँ धेरै वाइफाईको नामहरू आउँछ, हजुरहरूले आफ्नो वाइफाईको नाम चुज गर्नुहोला। म वर्ल्डलिङ्कमा क्लिक गर्छु। क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ, युजर नेम लेख्नुपर्ने हुन्छ। युजर नेम हामीहरू भर्खर मेसेजिङमा कपी गरेको थियो, त्यही युजर नेम यसमा पेस्ट गर्नुहोला अनि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यहाँ लेखेको छ प्याकेज। प्याकेजको कोठामा यहाँ छेउमा छ एउटा चिन्ह, यसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यसमा हजुरहरूले आफ्नो प्याकेज चुज गर्नुहोला। जस्तै म 120 Mbps 1 मन्थवाला चुज गरिरहेको छु अनि प्रोसिडमा क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ, कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि पे भ्यू ई सेवामा क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले आफ्नो 4 डिजिटको MPIN number लेख्नुहोला। MPIN number लेखिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोला। अब हजुरहरूको रिचार्ज पेमेन्ट गरेको सक्सेसफुल भइहाल्छ। यसलाई पिडिएफमा डाउनलोड गर्न चाहनुहुन्छ भने पिडिएफमा क्लिक गर्नुहोला अनि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि डनमा क्लिक गर्नुहोला। अब वर्ल्डलिङ्कबाट यस्तो मेसेज आउँछ, पेमेन्ट रिसिभ्ड एन्ड एक्टिभेट भनेर। यस्तै यस्तै जानकारीको लागि मेरो च्यानललाई like, subscribe, comment and share गरिदिनु होला। धन्यवाद।